ल है, आज चाहिँ हल्का ढिलो भएको अवस्था। Good morning everyone. अनि फेरि रेगुलर भिडियोको साथमा उपस्थित भइसकेको छु म। अनि आज चाहिँ हल्का ढिलो उठ्यो अनि हतार हतार भइरह है। सो बिस्तारै हेरी गरौँ ल। म चाहिँ यता छु, रेडी भइसकेको छ। आज पनि फेरि हामी ट्र्याक्टरमा चढेर जाँदैछौँ है त।
हेलो गाइस, ड्युटी जान सुरु भयो भन्ने।
ड्युटी जान सुरु गरिसक्यो हामी, on the way on the tractor. So जाँदैछौँ है, पोर्चुगिजहरू पनि छन् आज पाँच छजना। गुन्द बवाल बनाएर चराको गुन्द यार। खोले आएको छ क्या सायद यो हो कि बकुल्ला हो? हेर्दा केटा हो। त्यो त कति लामो लामो।
चारवटा बस्यो कि।
त्यसरी जाने है ट्र्याक्टरमा आज चाहिँ। यहाँ चाहिँ कहिले टिपिन्छ अब फेरि? दिनदिनै काममा जान, बिहान बिहान जान फ्रेस पनि भइरह, रमाइलो पनि भइरह, तर गाउँसेले हल्का र्याग हानिरह। आज हामी यहाँ रेडवाला उसमा हामी रेडवालाहरूमा अनि कस्तो टिप्ने थाहा छैन, वेटिङ सब टिप्ने अरे सानो ठुलो। ल आज चाहिँ हाम्रो सब आरुहरू सब टिप्नु पर्ने हुन्छ आज चाहिँ। एउटा माथि नराखेर यो चाहिँ अर्को रेड आरु है, एप्पल जस्तो देख्ने आरु हो। यो सब हाल्नु हो त। सानो सानो फाल्यो नि ठुल्ठुलो सब टिप्ने हो। त्यही काम चल्दैछ। फुलहरू टिप्ने सब सानो सानो यस्तो चाहिँ आउट। अनि यस्तो बिचबिचमा जङ्गल हुन्छ नि त, कसैले देख्दैनन्। यस्तो ठाउँमा उभिएर बस्न मिल्छ, तर फेरि ठ्याक्क आएर देखिहाल्यो भने झ्याउ हुन्छ भनेर अनि काम गरेको गरी गर्नुपर्छ क्या, उभिनै पाएन। देख्यो भने फेरि रोकिदिन्छ अरे के, डाइरेक्ट भोलिबाट काम सुत्न आइज भन्छ अरे। अनि त्यही भएर अनि एनी how काम चाहिँ गर्नै पर्छ। यस्तो बिचमा उभिएर बसेको त देख्ने कुरा भएन नि त, तर भए पनि अब आएर देखिहाल्यो भने त भन्ने हुन्छ नि, त्यही भएर अनि गरिराख्नुपर्छ यार। घाम छ, चस्मा लगाएर यस्तै यस्तै बिच बिचमा यसरी उभिएर बसिदिनुपर्छ। तर हामी त कति दिन भयो त्यो डर हुन्छ नि त, डरले गर्दा उभिएकै छैन यार। अरूहरू चाहिँ बिच बिचमा यसरी उभिँदो रहेछन्। यस्तै छ है। आरो टिप्नु बस्ने। छिनछिनमा मान्छे हेर्न आएको गर्छ कि यार, त्यही भएर डर छ भिडियो बनाउन नि। लगभग 5 मिनट, 10 मिनट, 5 मिनट, 10 मिनटमा हेर्न आएको आइ गर्छ मान्छेहरू। अनि त्यही भएर भिडियो बनाउनु पनि गाह्रो छ, त्यही भएर मैले थोरै थोरै भिडियो मात्र बनाएको। त्यही भएरै खुलेर भिडियो बनाउनु पाइनँ नि। त्यही भएर गाह्रो छ, गाह्रो। जस रमाइलो हुँदैछ, अन्त काम गरिराखेर बानी परिसक्यो। अनि रमाइलो हुँदैछ, इन्जोय हुँदैछ। अहिले घाम हुन्छ, त्यही हो। घाम चाहिँ बढ्छ, भित्रको पिक्चरहरू सब भिज्छ सब।
ल है त, अब हाम्रो खाना खाने टाइम भयो। अब खाना खाएर फेरि फेरि हेर्नु पर्छ। यसरी भरे हामीले यार सर यति यति भर्नुपर्छ सब।
लुकी लुकी बनाइन्छ नि।
हुन्न दोष, मैले कति वर्ष। ल अब हामी खानासाना खाइसक्यो। अब फेरि काम गर्नको लागि रेडी हुँदैछ त केटाहरू। हामी तिनजनाको ग्रुपमा हो, अरू अरू चाहिँ अर्को ग्रुपमा छन्। हामी चाहिँ यो लाइनको तिन ग्रुप। हामी उता परदेखि आइसक्यौँ, हामी उता परदेखि। यसो त हामीले कतिवटा भर्यो यार,
यो त भइहाल्यो।
धेरै भर्यो यार आज त यार है।
8-9वटा भन्दा पनि बढी भयो।
ला 8-9वटामा बढी भर्यो आज त, बेस धेरै भर्यो। सब टिप्न पर्छ नि त आज, त्यही भएर धेरै भर्ने। उतैबाट आएको अझै छ,
तर अझै बढी भरिन्थ्यो होला है, म सानो सानो फाल्नु नपऱ्यो।
अझै बाँकी छ यता अझै। ल है त, फाइनल्ली कामको टाइम सकियो। अनि हामी एकछिन वेटिङमा छौँ। अनि हामी ट्र्याक्टर आएपछि बल्ल जान्छौँ है। ट्र्याक्टरको वेटिङमा छौँ। ट्र्याक्टर चाहिँ यो हामीले टिपेको आरुको सामान सबै भ्यायो भने चाहिँ बल्ल आउँछ। अनि त्यसपछि हामी जान्छौँ रुमतिर। अनि रुम गएपछि खाना नुहाउने, नुहाइधुवाइ गर्ने, स्विमिङ जाने, आउने, खाना पकाउने, खाने, भलिबल खेल्ने, त्यही छ हाम्रो दिनचर्या, डेली लाइफ। अनि डेली भ्लगमा चाहिँ म त्यही देखाउँछु हर पल, हर दिन। कसै कहिलेकाहीँ फिसिङ गएको देखाउँछु, नत्र सेम त्यही हुन्छ। ल है त, हाम्रो काम सकिसकेपछि अब हामी घर फर्किँदै यस्तो छ है त, घर फर्किँदै है त हामी कामबाट।
हो है।
यस्तो छ मा, यो हेरेर साध्यै छैन यार, गाउँ गाउँसम्म छ यार।
यो राखेर यहीँ माथि।
ल अहिले चाहिँ हामी टिकटक बनाइसक्यौँ होइन। अनि टिकटक बनाइसकेपछि केटाहरू चिसो खाँदैछ। अनि यस्तो छ। अनि पानी पर्न नदिनको लागि हेर केटा, यस्तो बम पड्काउँछ यहाँ यार। हेर सुनेको लागि पनि बम पड्केको, बादल फुटालिदियो हेर केटा, केटाकेटी हो हेर।
सुन्न सक्नुहुन्छ तपाईँले?
ए यस्तो छ नि त, यस्तो छ नि त। अनि यस्तोलाई फुटालेर यस्तो बनाइदिन्छ, यस्तो सिस्टम नै हुँदो रहेछ त। अनि ए पानी पर्नै दिन्न त, अनि बम पड्काइदिन्छ। मुजी घाम लाहा मासला गर्मीले पोल्छ यार। पानी पर्न लाग्दा यस्तो पानी पर्नै दिन्न, बम पड्काएर फुटालिदिएर। ताल चाहिँ बवाल देखियो है, ताल चाहिँ बवाल देखियो यार आज त भ्यू त। यस्तै केटाहरू चाहिँ रेडी टिकटक बनाएर केटाहरू थाक्यो नि यार। ल भन्ने आजको भ्लग चाहिँ डे 3 को भ्लग चाहिँ यहाँ इन्डिङ हुन्छ। हस् त नमस्ते, bye bye. Hope you guys enjoy and watching. कस्तो दामी देख्यो यार। हेरे त्यो बम पड्काइदिन्छ त्यो यस्तो पानी पर्न लाग्दा अघिबाट पड्काएको पड्काएको।